अन्तिमसम्म जतिजना फुर्सद हुनुहुन्छ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि जतिजनाले अन्तिमसम्म हेर्नुहुन्छ, फुल वाच गर्नुहुन्छ, कमेन्ट पनि गर्नुहोस् होला साथीहरू। हेर्नु न, यत्रो चुटाएछ र झ्याल है, रिस उठेर अनि कति धेरै बचाउने कोसिस गरेको, पिटिक्कै बाँचेन साथीहरू बजारबाट। आम्मामामा, कम्ती खुसी होइन घाँस लगाइदिँदा त अट्टरिलो। हजुरहरूले वान सब्सक्राइब गर्दा के जान्छ त हौ, होइन? गरिदिनु। हेर्नु न, सानो जुगाको बच्चा हेर्नु त। ल हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई यस समयमा फेरि साँझको समय हुन लागेको छ साथीहरू। साँझ भन्दा नि अहिले त्यसै 3, 4, 3 त अघि नै बज्यो, 4-5 बजेको होला होइन, 4:30, 5। हजुरहरू सम्पूर्ण धेरै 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 स्वागत छ सेलिना राई त्रिवेली युट्युब च्यानलमा। जय मसीह अनि नमस्तेहरू सम्पूर्णलाई। अनि साथीहरू, म चाहिँ यस्तै छ मेरो दैनिकी दिनहरू चाहिँ। यसरी यो बर्खा लागेको छ अनि घाँसहरू चाहिँ धेरै धेरै पलाएको छ साथीहरू। त्यो भएर मैले चाहिँ यहाँ सुँगुरलाई घाँसहरू काटेर लिएर फेरि लगाइदिँदैछु। अनि यो तल पुछार घरतिर चाहिँ हाम्रो चाहिँ साथीहरू त्यहाँ घाँस पनि काट्नु पर्नेछ है। अहिले म तपाईँहरूलाई लगेर जान्छु मैसँग म जाने ठाउँहरूतिर है साथीहरू। अनि के छ त तपाईँहरूको ठाउँतिर नयाँ नौलो खबर के छ तपाईँहरूको? यसो भन्दै गर्नु होला है साथीहरू कमेन्ट बक्सतिर। अनि यहाँ मेरो सुँगुर चाहिँ एकदम नाचिरहेको छ, म तपाईँहरूलाई देखाउँछु ल। यसको खुसीको सीमै छैन, बक्रक बक्रक नाचेको नाचै छ। यो चाहिँ कम्ता खुसी हुन्छ साथीहरू, यसरी घाँसहरू लगाइदिँदा चाहिँ ऊ चाहिँ धेरै खुसी हुन्छ अनि नाच्छ है। नाचेको तिमी? आमामामामामामा, कुरा गरेको होला होइन? कुरा गरेको? कम्ता यो पशुहरूलाई नि है माया गरेकोहरू सबै चिन्ने के, कम्तीमा चाहिँ नाच्दैन। आमामामामा, घाँस लगाइदिनु अझै धेरै, हाँ? आमामामा, कम्ती खुसी होइन घाँस लगाइदिँदा त अट्टरिलो। ल है, चारो पनि पखाए जस्तो छ, कति थियो हाँ? तिम्रो चारो पनि पोखिए जस्तो छ। यस्तै छ साथीहरू, यिनीहरू खुसी हुन्छन् है। यसरी घाँस यसो लगाइदिँदा चाहिँ ऊ चाहिँ आमामामामा, देख्नुभयो नि तपाईँहरूले कति खुसी हुँदो रहेछ है। साथीहरू, घाँस चाहिँ यस्तो झ्याप झ्याप भएको छ। हजुर, त्यो तल्लोपट्टि होला नि त, हेर न। अनि घाँस चाहिँ यस्तो भएको छ, यो घाँसहरू काट्नुपर्ने है। यिनीहरू चाहिँ तर केही समय राख्नु पर्यो भन्दैछु, तर पहिला चाहिँ यो मकैबारीभित्रको घाँसहरू काट्नु छ साथीहरू। हेर्नुहोस् त, यो मकैबारीभित्र घाँसहरू काट्नुपर्ने, घाँसहरू झ्याम झ्याम छ, देख्नुभयो होला तपाईँहरूले। साथीहरू, बल्ल बल्ल है, अलि हिजो अस्ति धेरै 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 हाम्रोतिर चाहिँ यो बिराम हुने के रुगा मार्कीहरू हुने भइरहेको थियो। म चाहिँ यस्तो आज नि टाउको यो माथि दुखिरहेछ है, जिउ चाहिँ गरौँ गरौँ जस्तो भइरहेको छ, तर पनि अब फुर्तिलो हुनु परिहाल्यो कामहरू गरेर। हेर्नु न कति धेरै भुसुना आएको। अनि रात रात परेकोले है साथीहरू, हेर्नुहोस् न, अब यी यस्तै छ मेरो चाहिँ जिन्दगानी। यी मकैहरू मेरो साथीहरू है, छोराछोरीहरू स्कुल जाँदाखेरि अनि त्यस्तै हो। अनि साथीहरू, बल्ल बल्ल अलिक निको भयो म आफै पनि। अनि हेर्नु न, सानो जुगाको बच्चा हेर्नु त, यहाँ आएछ के। अनि साथीहरू, मेरो श्रीमान चाहिँ अझै पनि बिरामी नै हुनुहुन्छ है, उहाँ चाहिँ माथि सुतिराख्नु भएको छ। मेरो छोराहरू पनि बल्ल बल्ल, जेठा छोरा चाहिँ अस्ति के टाइम, यो एक हप्ता भयो होला हौ, त्यहाँदेखि यता अलिक सन्चो छ। कान्छा छोरा पनि पहिलाभन्दा धेरै सन्चो भइसक्यो है। यो रुगा मार्कीले भेटेर हामीहरू त सबैजना गाह्रो भएर। अनि के छ त तपाईँहरूको चाहिँ खबर? अनि म चाहिँ टाउको दुख्दै घाँस काट्दै यताउता गर्दैछु। अब फेरि घाँसहरू पनि काट्नै पर्नेछ क्या साथीहरू, यो आलुहरू खन्नु पर्नेछ नि त, यो भित्र चाहिँ आलुहरू खन्नु पर्नेछ, त्यही भएर घाँसहरू काट्दै बसिरहेको छु साथीहरू, यस्तै छ है। अनि मेरो भ्लगहरू जतिजनाले यति धेरै माया गरिदिइराख्नु भएको छ, हेरिदिइराख्नु भएको छ है, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल साथीहरू, अब चाहिँ फेरि एकछिन बिसाएको है, यताउता काम गरौँ थाकिन्छ, अहिले एकछिन बिसाएको। अब चाहिँ यहाँ तलतिर घाँस काट्नलाई झर्नुपर्छ है त साथीहरू। साथीहरू, करेलाको मुन्टा पनि यति लामो लामो के अरे, अब चाहिँ बढ्न थालेछ अस्ति मल लगाएदेखि। हेर्नुहोस् त, वा है, कस्तो धेरै मनपर्छ, तर नखानु पर्यो साथीहरू। यसपालि चाहिँ अलिक बढेर जाओस् भनेको। अब यो रुखमा पनि चढ्दै पुगिसकेछ है एउटा एउटा त। ल साथीहरू, हेर्नु त है, कति राम्रो छ नि, खाउँ खाउँ लाग्दो। तर साथीहरू, यसलाई चाहिँ बढ्न दिने हो भनेको यसपालि, तर यसरी टिपेपछि पनि झ्याङ्गिन्छ अरे, झ्याङ्गिन चाहिँ है, अब के हुन्छ हेरौँ। साथीहरू, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ, म चाहिँ यहाँ घाँस काट्ने ठाउँमा आइसकेको छु।
यता मैले आधा चाहिँ हेर्नुहोस् त काटिसकेको पनि छु, यतातिर चाहिँ मैले काटिसकेको हो है। अब चाहिँ मैले चाहिँ अहिले चाहिँ यो भित्र हेर्नुहोस् त यति धेरै छ नि त हो, यिनीहरू चाहिँ काट्नलाई म चाहिँ आइसकेको छु। मेरो छोरा पनि यसो मलाई सघाइ पगाइ गर्नलाई आइपुगेको छ। ल साथीहरू, आज चाहिँ दिन यति अलिअलि उग्रेको छ, कालो कालो बादल त तपाईँहरूले देखि पनि हाल्नुभयो माथि होइन, कालो कालो बादल। हेर्नुहोस् है साथीहरू, एकैछिनमा पानी पर्छ, बर्खायामको समय छ, छिटो काम गर्नु छ। आज चाहिँ साथीहरू यो घाँस आधा मात्रै काटेर होइन, आधा मात्रै काटेर चाहिँ आज चाहिँ त्यो के भन्छ फर्सी, कसलाई मनपर्छ फर्सी, अनि होइन, अनि खरबुजा, खरबुजा चाहिँ खाने खरबुजा चाहिँ होइन है साथीहरू, फेरि नझुक्किनु होला। हाम्रोतिर चाहिँ सुँगुरलाई चारो खरबुजा चाहिँ रोप्ने गरिन्छ। अनि साथीहरू त्यो चाहिँ सुँगुरलाई चारोको निम्ति म मसिनो मसिनो बिरुवाहरू भएको फर्सीहरू के के छ सबैमा मल लगाउने सार्ने गर्दैछु है साथीहरू। अनि भिडियो अन्तिमसम्म जतिजना फुर्सद हुनुहुन्छ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि जतिजनाले अन्तिमसम्म हेर्नुहुन्छ, फुल वाच गर्नुहुन्छ, कमेन्ट पनि गर्नुहोस् होला साथीहरू। अनि साथीहरू सब्सक्राइब प्लिज गरिदिनु होला है। अनि जतिजना साथीहरूले सब्सक्राइब गरिराख्नु भएको छ हजुरहरूलाई धन्यवाद। र जतिजना साथीहरू हुनुहुन्छ सब्सक्राइब चाहिँ गरिदिनुहोस्। हजुरहरूले वान सब्सक्राइब गर्दा के जान्छ त हौ होइन, गरिदिनुहोस् ल। ल साथीहरू, घाँस पनि काट्न थाल्यो है। अब यो आलु बारी हो, खासमा आलु चाहिँ बाँच्नु चाहिँ छैन, काहीँ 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 मात्रै छ है। यो चाहिँ के भन्छ, बिचरा कुहिएछ सबै। धनियाँ हो साथीहरू, धनियाँको दाना। यो काम छैन, अब कुर्नु थालेछ। अब यति छिटो छिटो काटिसक्नुपर्ने छ साथीहरू, के गर्नु, अहिले झरीले बजार छ है, असार साउनको बेलामा के गर्ने। ल साथीहरू, मैले चाहिँ हेर्नुहोस् त काटी पनि सकेँ है। अनि यहाँ यता यता थुपारिदिएको छु, कोही यतातिर अनि कोही डिलतिर छ, अब उठाएर लगाउनु पर्ने छ। अनि काट्दा काट्दै कस्तो खुसी लाग्यो क्या साथीहरू, हेर्नु न यो काँक्राको बोट, एक बोट भेटाएर कस्तो धेरै खुसी लाग्यो है। आम्मामामा। साथीहरू, मैले चाहिँ यसपालि धेरै काँक्राहरू चाहिँ है बजारबाट पनि ल्याएर रोपेँ, अनि त्यो दाना पनि रोपेको थिएँ होइन। अनि कति धेरै बचाउने कोसिस गरेको, पिटिक्कै बाँचेन साथीहरू। बजारबाट त 100 रुपियाँको कति 3 बोट समथिङमा लिएको थिएँ होइन। अनि मैले रोपेर बचाउनु खोजेको साथीहरू, पिटिक्कै बाँचेन। अनि यहाँ एक बोट देख्दा चाहिँ खुसी लाग्यो। अब यसलाई चाहिँ मलहरू यसो लगाइदिइराख्नु पर्यो। अब हुन्छ हुँदैन हो त्यो चाहिँ थाहा भएन है। कस्तो आज चाहिँ बेलुकासम्म साथीहरू पानी नपर्ला जस्तो नै छ है, दिन चाहिँ खुला नै छ। तर साथीहरू लेकमा बर्खाको दिन एकैछिनमा झ्याम झ्याम कुहिरो पनि आउँछ है साथीहरू। ल साथीहरू, अब घाँस चाहिँ भारी लाउनु पर्ने हुन्छ, अनि माथि लगेर फेरि यिनीहरूलाई आएर मलहरू लगाइदिनु पर्ने हुन्छ। यस्तो राम्रो बोट छ है, हेर्नुहोस् त कस्तो माया लाग्दो सानो बोट रहेछ कि, यस्तो माया लाग्दो। यहाँ घाँस काट्दाखेरि झन्डै कच्याले रेटी पठाएको साथीहरू झन्डैले है। अनि मैले यिनीहरूलाई चाहिँ ठाङ्ग्रा लगाइदिनु पर्ने छ, अनि मल पनि लगाइदिनु पर्ने छ साथीहरू आज। तरिका यो मकैको बिचमा त मकै भाँच्छ भनेर के जोगाइ हिँड्दाखेरि आयो। ल साथीहरू, म चाहिँ अब बोकेर हिँडेँ, मेरो घाँसलाई यति भयो है। अरू टन्न छ कि घाँस चाहिँ काट्नुपर्ने, तर अब आजलाई चाहिँ यति नै काट्नु पर्यो। किनभने साथीहरू आमै लड्छ र क्या हौ, त्यो के भन्छ ऐ सास बढेर त्यो के भन्छ मल लगाउनु पर्ने नि त होइन। त्यही भएर है साथीहरू, यसलाई चाहिँ पुऱ्याएर घोप्टाइराख्नु पर्यो। आजै लगाइदिने चाहिँ होइन, घोप्टाइराख्ने हो। हेर्नु त कस्तो राम्रो दिन गरेँ है, एकछिनै भए पनि दिन चाहिँ। यसलाई चाहिँ टक्क राखिराखेर अस्ति ल्याएको त्यो मलहरू आज चाहिँ लगाइदिनु पर्ने छ है साथीहरू। ओहो, अब चाहिँ गर्मी भएर ज्याकेट स्याकेट नि खोलेको है। अघि एकछिन त कस्तो जाडो, कामलाई जस्तो जाडो भएको थियो साथीहरू। यति घाँस पनि कति गह्रौँ हो होला।
ल, त्यत्रो लगाइदियो कि छ त हौ। है ल साथीहरू, डोकोलाई चाहिँ यहीँ नै छोडिराख्नु पर्यो है, एकछिन पानी परेन भने भिज्दैन। यो कचिया पनि यहीँ नै होस्। ल हेर्नुहोस् त साथीहरू, यस्तो छ कि मसिनो मसिनो बोट भएको छ। यो वरिपरि चाहिँ टन्न घाँस थियो, अनि यो फेद फेदमा चाहिँ आज म मल लगाइदिँदैछु यिनीहरूलाई। यस्तो धेरै बोटहरू छ यता, त्यसै कारणले साथीहरू म चाहिँ मल लगाइदिँदैछु है त। आज भोलि पर्सि बढेपछि खानु पाइन्छ होइन, अनि त्यहाँबाट धेरै कुरा हुन्छ नि त नि, सुँगुरलाई चारो हुन्छ होइन, सबै हुन्छ। त्यही भएर म चाहिँ झर्दैछु। अब चाहिँ पुछार गर्नदेखि स्टार्ट गर्ने हो साथीहरू। अनि चट्ट आज चाहिँ सक्नुपर्ने छ है, मल लाएर चाहिँ यिनीहरूलाई जस्तै बनाउनु पर्ने छ है। कति राम्रो भएको छ यिनीहरू मल लाएपछि। मल चाहिँ यहाँ छ है साथीहरू, यही मल लगाउने। ल साथीहरू, यहाँ चाहिँ मेरो छोरोले चाहिँ खन्दै रहेछ, हेर्नुहोस् त। ए, यसरी खनेर लाउनु पर्ने, तिमीले त जरै नै उखालिदियौ क्या हो छोरो, फर्सीको त। ए, यसरी लगाइदिनु भनेर साथीहरू। ल साथीहरू, यहाँ चाहिँ मेरो छोराले त खन्नु त बिचरा खनेछ, अलिक राम्रो खनेन छ, त्यही भएर मैले यसो मिलाएर खन्दैछु है। ल साथीहरू, मल चाहिँ यसरी लाउने हो है त। अलिक पुगेन, हल्का माटो छोडेर अझै लिएर लाउनु पर्ला। ल साथीहरू, यो चाहिँ फेरि थपिदिएको है यो माथि। अब यति लाएपछि चाहिँ भएन भने पनि गुनासो गर्नु भएन है यो बिरुवालाई। ल साथीहरू, यहाँ चाहिँ मेरो छोराले लिएर लगाउँदैछ, मैले खनेको है। उसले चाहिँ झ्याल चुट्टाएछ र पर एउटाको। यहाँ चाहिँ फेरि अलिअलि अब माटो लगाइदियो त माथि, हल्का माटो छरिदियो, अनि फेरि अर्को पनि लिएर लगाऊ। हो, हल्का माटो छरिदियो, अलि यतासम्म यतासम्म ल्याऊ माटो। हो, अब भयो लु माटो। अब गएर फेरि अलिकति मल लिएर लगाऊ। ल साथीहरू, यो काँक्राको लागि पनि सानो बोट छ है, सानो बोट भए पनि यसो मल चाहिँ लगाइराख्नु पर्यो भनेर यहाँ मेरो छोराले चाहिँ मल लगाउँदैछ। अब माटो लगाइदियो अलिकति, मल त अलिकति अलिक ल्याउ न है छोरा, गएर अलिक लगाऊ।
अझै चाहिन्छ?
अँ, अझै चाहिन्छ। साथीहरू, यो गराको अन्तिम हो है यो चाहिँ बोट। अब यो बोट चाहिँ मजाको छ, पछि कस्तो हुन्छ मल लगाएपछि झन् राम्रो होला। अब चाहिँ यहाँ चाहिँ हामीले लगाइसक्न लाग्यौँ। ल साथीहरू, यो गराएको सकेर अब हामी चाहिँ उँभो निस्क्यौँ है। सबै हाम्रो कोदालो सबै कुराहरू बोकेर यहाँ छोरा अब हिँड्दैछ, ऊ चाहिँ अब होमवर्क गर्नु जानु छ। अब सबै बाँकी चाहिँ अब मेरो काम रहेको छ है साथीहरू। अब नानीहरूलाई है पढ्ने पनि त टाइम दिनै परिहाल्यो। अब यो चाहिँ हेर्नु न, यत्रो चुटाएछ र झ्याल है, रिस उठेर रिसाइदिएको, यसकै लागि त्यत्रो दुःख गरेको अनि होइन, मल लगाइदिनु चुट्टाएछ र के त्यो झारभित्र देखेन र साथीहरू। ल साथीहरू, हेर्नु न, साँझ साँझ परिसक्यो, ढिलो भइसक्यो है। ल, अब चाहिँ म सफासर काम गर्छु है साथीहरू। त्यहाँ मल ल्याऊ है, हो त्यसमा लगाएर अनि घर जाऊ, भाँडामा लगाएर मल ल्याइदेऊ ल। यहाँ चाहिँ मल टाढो छ। त्यही भित्रकै भाँडा बाहिर छैन? छैन नि, त्यही भित्रकैमा ल्याइदेऊ कि अब। ल साथीहरू, अब चाहिँ म चाहिँ कामतिर लागेँ है। न पिरालुको अवस्था है, त्यो राखेको ठाउँमा यसरी उम्रिसकेछ क्या साथीहरू। त्यही भएर मैले चाहिँ अलिकति खनिदिएको, यिनीहरूलाई रोपिदिउँ भनेर है त साथीहरू। ल है त साथीहरू, अब म चाहिँ रोप्न थालेँ। यिनीहरूलाई चाहिँ यसो गाडगुड गरिराख्नु पर्यो है। भोलि पर्सि सर्यो भने यसो सुँगुर चारोहरू पनि हुन्छ, पछि आफूलाई यसो खानु पनि हुन्छ। खासै खानु त त्यस्तो साह्रो के हुन्छ होला र है, सुँगुर चारो चाहिँ यसो त्यति नै भए पनि भनेर गाडगुड गरिराख्नु पर्यो भने। अस्ति नै साथीहरू मैले यो खोजेको, त्यतिखेर पाइनँ, यता भित्र पो रहेछ कि पछिबाट हेर्दाखेरि। अहिले त गाँठी यसरी उम्री पनि पो सकेछ बिचरा। घरको काम यस्तै हो साथीहरू, गर्दै गयो, एउटा गर्छु भनेर निस्केको हुन्छ, हजारवटा काम ठ्याक्कै निस्किन्छ है। यो घरको कामहरू कहिल्यै सक्दैन, यस्तै दुई चारवटा गर्नु पर्यो भनेर निस्केको, यो कम्ता काम यता भयो यतै काम है, उता गऱ्यो उतै काम, जता गऱ्यो त्यतै काम। के गर्नु हो, के गर्नु, नगरी पनि भएको छैन। रात परिसक्यो है धेरै नै।
ल साथीहरू, आजको कामहरू चाहिँ, कस्तो मलाई बोल्नलाई यो घाँटी धेरै दुख्यो कि साथीहरू, कुन त घाँटी दुखिरहेको, तातो पानी खोलेहरू खाएर अलिक ठिक भएको थियो। आज फेरि त्यो खनेको कामहरू गरेको साथीहरू, थुक निल्नै गाह्रो भइरहेको छ। ल आफ्नो ख्याल गर्नुहोला हजुरहरू सबैजनाले, देशबाट विदेशबाट जहाँ जहाँबाट कुना कप्चराबाट होइन, हेरिराख्नु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद, यति धेरै मलाई माया दिनुभएकोमा, सपोर्ट गर्नुभएकोमा। यदि हजुरहरूले कसैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। साथीहरू, धेरै रात परिसकेको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त। अनि अब चाहिँ मैले कामहरू अझै पनि थोरै चाहिँ सकाएको छैन। अब म भिडियो चाहिँ एन्ड गर्नेछु, किनभने भरे धेरै रात हुन्छ नि त। त्यो मलाई गाह्रो भयो स्टिक समात्नु नि, हात गलेर। ल साथीहरू, आफ्नो ख्याल गर्नुहोस्, आउने भिडियोहरूमा हामी भेट्दै नै गर्नेछौँ। यस्तै छ है भिडियोहरू। अब के गर्नु, अब कहीँ त्यस्तो टाढोहरू गएको पनि छैन। अनि घर वरिपरि नै कामहरू गर्दै भिडियोहरू लगाइरहेको छु। हजुरहरूलाई कस्तो लागिरहेको छ? अनि जतिजनाले मलाई ब्याक दिनु होला भनेर लेख्नुभएको छ, ढिलो चाँडो म हजुरहरूलाई देख्नु बित्तिकै ब्याक दिएको छु है त साथीहरू। आफ्नो ख्याल गर्नुहोस् साथीहरू, बाई बाई साथीहरू, टेक केयर। आउने भ्लगमा हामी भेट्नेछौँ है त साथीहरू।